ओहो दाइ, नेपाली रेस्टुरेन्टमा आउनुको यो होटलमा, भेटघाट होटल।
भेटघाटै रहेछ।
अँ भेटघाटै रहेछ।
ए हामी त ठ्याक्कै भेटघाट भनेर आयो नि, यहीँ आइस त। म त नि बाबु यहाँ खाना पाइन्छ भनेर यसो आएको, के के खाना पाइन्छ नेपाली खानेकुराहरू, खाना नेपाली परिकार यसो कहिलेकाहीँ स्वाद फेरौँ भनेर आएको।
अँ भेटघाट भन्दा भन्दा। अँ नेपाली। हजुर
अब भित्र पसिन्छ, सोधिन्छ, अनि त्यसपछि अर्डर गरिन्छ।
हजुर हजुर हजुर
त्यसपछि आज डम्म कोठामा गएर मासु र भात, शिखर र भात खाने आज ढ्याप ढ्याप दिनु आज।
हजुर। अँ ल, अब त्यसो भए मासु र भात खान पाइन्छ।
ल अनि हजुर नि यहाँ के को लागि आउनुभयो होला?
म पनि त्यही अब यही होटलमा के के छ भनेर खानको लागि आएको हो।
हो ल खाना अर्डर गर्नु सँगै जानु दाजुभाइ गाडी। अब यसो जाँदाखेरि मलाई पेट्रोल पनि आउनु ल, ठिकै छ है।
ल ल ल ल हुन्छ।
ल।
रेस्टुरेन्ट होटल। हजुर नमस्कार।
नमस्कार सर, नमस्कार।
यो चाहिँ कुन ठाउँ पर्छ?
यो मैजारमा हजुर, मैजारको सौदी हाइवे मार्केट अगाडिपट्टि।
सौदी मार्केट हाइवेको अगाडि मार्केट अगाडितिर होइन?
हजुर हजुर सर, हजुर।
यो रेस्टुरेन्ट खुलेको कति महिना भयो?
यो एक महिना हुन लाग्यो सर, 28 तारिक खुलेको हो।
हजुर एक महिना भयो होइन?
अब यो 28 तारिक एक महिना हुन्छ। हजुर, राम्रै छ अहिलेसम्म फिडब्याक त राम्रै छ सर।
कस्तो छ, राम्रै छ? ए
नेपालीहरूले साह्रै मन पराइदिनु भएको छ, दुवावासीहरूले।
हजुर, हामी पनि यो टिकटकमा देखेर आएको।
हजुर हजुर, हजुरलाई पनि धेरै धन्यवाद, welcome छ हजुर हाम्रो भेटघाट रेस्टुरेन्टमा।
हजुर, अनि यो रेस्टुरेन्टमा चाहिँ के के बन्छ?
यसमा हजुरले अब प्रकार त धेरै छ होइन, अब साँधेको म म छ, तपाईँलाई सी म म छ, झोल म म छ, चुकुपी साँधेको छ, चुक्पी फ्राई छ, ढिँडो छ।
हजुर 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 हजुर
अब खानाको आइटममा त लोकल चिकन खाना छ, लोकल मटन खाना छ, इत्यादि आइटम धेरै छ हजुरलाई, चटपटे छ, सम्पूर्ण छ नेपाली आइटममा।
हजुर हजुर। नेपाली खानाहरू जो लगभग पाउँछ धेरै जसो।
सबै सबै पाइन्छ सर।
अनि यो गुन्द्रुक छ कि छैन?
गुन्द्रुक पनि छ सर, गुन्द्रुक पनि साँधेको छ सर।
गुन्द्रुक पनि छ। अनि सुविधाहरू जे होस् खानाको लागि राम्रो छ होइन?
हजुर राम्रै छ। अब हामीले राम्रै गर्छौँ भनेर खोलेको हो सर। अहिलेसम्म त फिडब्याक राम्रै आएको छ।
हजुर
दुवावासी नेपालीहरू दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण मेरो प्रियजनहरूले राम्रै प्रतिक्रिया दिनुभएको छ।
हजुर
जतिजनाले खाएर जानुभयो राम्रै कमेन्ट गर्नुभएको छ अहिलेसम्म, र हामीलाई खुसी पनि लागेको छ त्यसमा।
हजुर। जे होस् नेपाली खानाहरू राम्रो मिठो बन्छ यहाँ।
हजुर, अब घरकै जस्तो गरेर खानु भएको छ उहाँहरूले आएर, मेरो हामीले घरमै खाएको जस्तो गरेर खाना पाइयो सर भनेर कमेन्ट गरेर जानुहुन्छ, भनेर जानुहुन्छ उहाँहरूले हामीलाई, र हामीलाई धेरै खुसी लाग्छ।
हजुर हजुर
विदेशमा बसेर पनि यस्तो नेपालको मौलिकपन दिन पाउँदाखेरि हामीलाई धेरै नै खुसी लागेको छ।
हजुर
सम्पूर्ण नेपालीहरूलाई खुसी बनाउन खोज्दैछौँ हामीले। हेरौँ अब सकेसम्म हामीले हाम्रो तर्फबाट केही कमी कमजोरी भएमा उहाँहरूले कमेन्टमा आएर केही गर्नु होला।
हजुर
तर अहिलेसम्म त सबैले मन पराइदिनु भएको छ भेटघाट रेस्टुरेन्टलाई, र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ जतिजना आउनु भएको छ हाम्रो भेटघाट रेस्टुरेन्टमा।
हजुर।
र अरूलाई पनि मैले एकपल्ट आएर हामीलाई सेवा गर्ने मौका दिनुहोस् भन्न चाहन्छु मैले।
यो होटलमा चाहिँ एकदम राम्रो छ यहाँ बस्नको लागि होइन, खानाको लागि। यहाँ चाहिँ माथि पनि एकदम राम्रो छ बस्नको लागि होइन। नेपाली रेस्टुरेन्ट खोलेको चाहिँ लगभग एक महिना भएन, एक महिना हुन लाग्यो।
एक महिना हुन लाग्यो सर।
एकदम राम्रो छ। तपाईँहरू पनि आउन सक्नुहुनेछ यहाँ चाहिँ यो ठाउँमा। यहाँ चाहिँ बस्नको लागि राम्रो छ एकदम।
हाम्रो यो हल पनि हुँदैछ, यो एक हप्तामा यो हल तयार हुन्छ, दुईवटा हल हुन्छ सर हामीलाई।
यो हजुर हजुर
अब यो अहिले चाहिँ हामीसँग 16 जनाको यहाँ क्यापेसिटी छ माथि सर होइन।
हजुर
अब हाम्रो यो हल भएपछि हामी 40 जनाको क्यापेसिटी हुन्छ सर हामीसँग।
हजुर
एक हप्ताभित्रमा सर यो हल हामीले ओपनिङ गर्दैछौँ यतापट्टि सरपट्टि, र हामीलाई पर्याप्त मात्रामा हजुरहरूलाई बर्थडे सर्डे गर्नु परेमा के गर्नु परेमा पनि हजुरहरूलाई एकदमै उपयुक्त ठाउँ छ, आउनु होला, हामी मिलाएरै गर्दैछौँ।
हजुर हजुर
हजुरहरूलाई एकताल पाल्नु होला भेटघाट रेस्टुरेन्टमा।
हजुर। अनि यो भिडियो हेरेर आउने धेरै जसो साथीहरूलाई एकदम राम्रो पनि हुन्छ होइन?
हुन्छ हुन्छ हुन्छ, हजुरले भिडियो हेरेर जो पनि आउनुहुन्छ नि त्यो यो युट्युब च्यानल हेरेर आउनु, उहाँहरूलाई एकदम हामी welcome गर्छौँ यहाँ भेटघाट रेस्टुरेन्टले।
हजुर हजुर
उहाँहरूको लागि भनेर त खोलेको हामीले, हजुरहरूकै लागि भनेर भेटघाट रेस्टुरेन्ट यहाँ खोलेको हामीले। नेपालीलाई एउटा राम्रो ऊ दिउँ न त, सुवर्ण अवसर दिउँ न त।
हजुर
होटल त धेरै छन् कतारमा, तर एउटा नेपाली टिपिकल खाना दिउँ न त भनेर हामीले एउटा भेटघाट रेस्टुरेन्ट मैदानमा हामीले खोलेको छ।
हजुर। हजुरहरू पनि यो कतारमा हुनुहुन्छ भने आउनु होला। भेटघाट भनेर लेखिएको छ नि, यो चाहिँ होटल हो। राम्रो छ एकदम, खानाहरू एकदम राम्रो मिल्छ, नेपाली खानाहरू मिल्छ होइन। यदि आउन सक्नुहुन्छ हजुरहरू पनि कतारमा हुनुहुन्छ भने राम्रो छ। हामीले चाहिँ त्यहाँ चाहिँ अर्डर गऱ्यो खाना चाहिँ, अर्डर गरिसकेपछि हामीले चाहिँ रुममा ल्याएर खाएको, निकै राम्रो छ, मिठो छ, राम्रो रह्यो, मन पर्यो। तपाईँहरू पनि त्यहाँ जान सक्नुहुनेछ, नम्बर पनि साइडमा राखेको छु मैले ल।